पछिल्लो राजनीतिक घटनाक्रम अथवा जेनजीको आन्दोलनले अहिले देश शून्यताको अवस्थामा पुगेको छ। यो दुई दिनको घटनाक्रमले धेरै नै जनधनको क्षति पुर्याएको छ। यसले अब नेपालको अर्थतन्त्र कसरी अगाडि बढ्छ यस्तो अवस्थामा भनेर हामीसँग कुराकानी गर्न अर्थविद चन्द्रमणि अधिकारी आइसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार छ।
सर, अब यो जुन किसिमको यो एक किसिमको विध्वंसै भयो यो अस्तिको घटनाक्रमले, अब आगामी दिनमा हाम्रो अर्थतन्त्र कसरी अगाडि बढ्छ त सर?
हामी हेर्नुहोस्, अहिले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र प्रशासनिक र व्यवस्थापनको दृष्टिकोणले अत्यन्त तरल अवस्थामा छौँ, अत्यन्त जटिल अवस्थामा छौँ र सङ्गीन मोडमा छौँ। त्यस कारणले गर्दा अब अहिले पहिला त राजनीतिक विषय स्पष्ट नभइकन आर्थिक विषय कसरी जाला भनेर भन्न सकिँदैन।
हजुर,
अब एउटा त जनजीवन ठप्प छ, त्यसले गर्दा पार्ने प्रहारको प्रभाव छँदैछ।
हो,
अब जुन हामी जहिले पनि काम राम्रो गर्ने भन्छौँ, नियत असल राख्छौँ, उद्देश्य असल राख्छौँ, त्यसको प्रक्रियालाई हामीले ठिक ढङ्गले लिन नसक्दाखेरि हामीले नोक्सान खेप्ने गरेका छौँ।
हजुर,
माओवादीको जनयुद्धमा पनि हामीले ठुलो नोक्सानी बेहोर्यौँ संरचनामा, त्यसले पनि देश पछाडि पर्यो। अब अहिले पनि जेनजी नयाँ पुस्ताले जुन आन्दोलन सुरु गरे, असाध्यै राम्रो नियत राखेर, असाध्यै असल नियत राखेर, तर त्यसको सही व्यवस्थापन गर्न नसक्दाखेरि, त्यसबाट आउन सक्ने सम्भावित परिणामहरूको ख्याल गर्न नसक्दाखेरि हामीले ठुलो नोक्सानी बेहोर्न पर्यो।
परिणाम न हजुर,
जसले गर्दा तपाईँलाई लाग्छ हामीलाई करिब करिब अहिले हाम्रो कुल गार्हस्थ्य उत्पादनको आधी जस्तो रकम त हाम्रो दुई दिनको यो अहिलेको उसले विध्वंसले सखाप पारेको छ।
हजुर, हो,
अब एकातिर दैनिक हिसाबले अर्थतन्त्र वा छैन, दिनमा 2-3 अर्बको नोक्सानी भइरहेछ, 3-4 अर्बको दैनिक नोक्सान भइरहेछ, त्यो नोक्सानी छँदैछ।
हो, हजुर,
र अब तपाईँले अब अर्थतन्त्र कता जाला, कुन दिशामा जाला भनेर भन्न अत्यन्त कठिन छ। तर हामी चुनौतीपूर्ण घडीमा छौँ। अब राजनीति नसङ्लिउन्जेल चाहिँ नि आर्थिक क्रियाकलाप पनि हुँदैन, अनि लगानीकर्ताहरू व्यवसायको चाहिँ आत्मबल पनि बढ्दैन, सुरक्षाको अनुभूति पनि हुँदैन, वैदेशिक लगानी आउने त झन् कुरै भएन।
भएन, हो।
त्यस कारणले गर्दा न आन्तरिक उत्पादन हुन्छ, न आन्तरिक लगानी हुन्छ, न वैदेशिक लगानी हुन्छ, धनधनको सुरक्षाकै प्रश्न छ। त्यस कारणले अहिले ठ्याक्कै हाम्रो अर्थतन्त्र यसरी जाला भनेर भन्नलाई अत्यन्त गाह्रो छ।
भनेपछि हामी त आर्थिक रूपमा त झन् ओह्रालो लाग्ने स्थिति देखियो नि त यसले त।
अनि हामी नि एकदमै हामी कहाँ अब यही ढङ्गले जाँदाखेरि गरिबी पनि बढ्छ। जब अर्थतन्त्र राजनीति सङ्लिँदैन, राजनीतिले नै कुन दिशा लिन्छ भनेर हामीले भन्न सक्ने अवस्था छैन। संविधान भित्रबाट बाटो खोजिन्छ कि संविधान बाहिरबाट बाटो खोजिन्छ भन्ने नै स्पष्ट छैन। नेतृत्व कसरी बन्छ भन्ने अवस्था छैन। त्यस कारणले गर्दा पहिला त अब हामीले निकास कसरी खोज्छौँ राजनीतिक दृष्टिकोणले भनेपछि त्यो निकासको मोडेल अगाडि आयो भने अनि त्यसपछि आर्थिक कुराहरू, त्यसपछि अब यो मोडेलभित्रको आर्थिक कुराहरू यसरी जान्छ र यसरी लैजानुपर्छ भनेर भन्न सकिन्छ। अन्यथा चाहिँ हामी निकै पछाडि परिसक्यौँ, 20औं वर्ष पछाडि पर्ने अवस्था भयो, गरिबी बढ्ने अवस्था भयो, लगानी खुम्चिने अवस्था भएको छ।
अब नेतृत्व परिवर्तन भएपछि दीर्घकालमा त राम्रो होला, त्यो बेग्लै कुरा भयो। तर अहिलेको अवस्थामा हेर्यो भने अब अहिले चुनावी सरकार कसको नेतृत्वमा बन्छ त्यसको छिनोफानो छैन। यदि चुनावी सरकार बने पनि चुनावको लागि केही समय तोक्नै पर्यो, कम्तीमा पनि 6 महिना तोक्नै पर्यो, 6 महिना त्यही गयो। त्यसपछि आएको सरकारले कस्तो आएका नेताहरूले कस्तो सरकार बनाउँछ त्यो वेट एन्ड सीमा हुनु पर्यो। भनेपछि 1-1.5 वर्ष त हाम्रो त आर्थिक रूपमा त लगभग लगभग हामी त अगाडि बढ्नै नसक्ने स्थिति देखियो, होइन? यस्तै होइन?
अब यस्तो छ, अब यो यही संविधानभित्र चाहिँ नि समाधान खोजियो भने 6 महिनामा निर्वाचन गराउनु पर्ने हुन्छ, होइन?
हजुर,
6 महिना निर्वाचन होइन, संविधान बाहिर, यो संविधानलाई भएको प्रावधानभन्दा बाहिर राजनीतिक ढङ्गले मात्रै चाहिँ बाटो खोजियो भने त के हुन्छ भने कहिलेसम्म जान्छ भनेर भन्न सकिँदैन।
हो।
विश्वका धेरै देशहरूमा हामीले यस्ता परिवर्तनहरू भएका, यस्ता चाहिँ अप्ठ्याराहरू भएका, यस्ता आन्दोलनहरू भएका, क्रान्तिहरू भएका देखेका छौँ। तर त्यहाँ ती देशहरूमा पनि भनेको बेलामा निर्वाचन भएको छैन। त्यस कारणले गर्दा भनेको बेलामा निर्वाचन गर्न सकियो भने त क्षति कम होला, नत्र चाहिँ क्षति अझ बढ्ने सम्भावना छ। त्यस कारणले गर्दा हामीले राजनीतिक निकास कसरी खोज्दछौँ, त्यो अहिले चाहिँ त्यो स्टेक होल्डर भएर अथवा चाहिँ फ्रन्टमा गएर बस्नेहरूले कसरी सोच्नुहुन्छ, उहाँहरूले त्यसलाई आफ्नो मिसन एउटा खालको चाहिँ सङ्कीर्ण मिसनभित्र सोच्ने हो कि समग्र देशलाई को हितलाई, सार्वभौम अखण्डतालाई, यो देश मेरो हो, यो देश बचे मात्रै म बच्न सक्छु, हामी सबै अहिले देशमा भएका त एउटै डुङ्गामा छौँ, त्यस कारण यो डुङ्गा पल्ट्यो भने त सबै पर्छौँ भनेर सोच्यौँ भने चाहिँ निकास अलि चाँडो र अलि सहज ढङ्गले पनि निस्केला।
हजुर।
तर आफ्नै आफ्नै डम्फु बजाउने हो भने फेरि यहाँ अब विभिन्न खालका फरक खालका जटिलताहरू आउन सक्छ, राष्ट्रिय अखण्डतामा त्यसले प्रभाव पार्न सक्छ। र यो सङ्गीन मोडमा भएको हुनाले हामीले राजनीतिक विषयलाई, सामाजिक संरचनालाई, भू राजनीतिलाई ख्याल गरेर त्यो राजनीतिक निकास निकालेपछि अनि आर्थिक पक्षका कुराहरूलाई फेरि फरक ढङ्गले त्यही अनुकूलको आर्थिक रणनीति, आर्थिक कार्यक्रम, कार्ययोजनाहरू ल्याउनु पर्ने अवस्था हुन्छ।
सर, अब विगत केही समयदेखि हेर्ने हो भने पनि हामी मन्दीमा थियौँ। मन्दी किन यति लामो समय रह्यो? सबै चिज राम्रो छ, छिमेकी देशको अर्थतन्त्र राम्रै छ, सरकारले पनि यहाँ पनि गर्न खोजेकै छ। किन भन्दा क्यापिटल फ्लाइटको पनि सम्भावना रह्यो, त्यसले गर्दा पनि पैसा अलिअलि गयो कि क्या हो भन्ने पनि सम्भावना थियो। अब यो किसिमको व्यक्तिगत सम्पत्तिहरू नै नरहने हो भने त अझ यो क्यापिटल फ्लाइटको सम्भावना त बढ्ने अझ देखियो। कस्तो रहेको छ अब?
स्वाभाविक ढङ्गले जहाँ अस्थिरता हुन्छ राजनीतिक हिसाबले त्यो क्यापिटल पुँजी पलायन हुने सम्भावनाहरू धेरै रहन्छ, भएका पनि छन्। जब पुँजी पलायन हुन थाल्छ त्यसपछि हामीलाई अर्को खालको वितण्डा आउन सक्छ। यो वैदेशिक मुद्राको चाहिँ नि सञ्चित कम भएर जान सक्छ। अहिले नै पनि हामीले अस्थिरता धेरै राख्यौँ भने, जीवधनको सुरक्षाको प्रत्याभूति दिन सकेनौँ भने बाहिर हुनेले नेपालमा पैसा पठाउन कम पठाउन थाल्दछन्।
हजुर।
निकासी त हाम्रो त्यसै भएको छैन, पर्यटकहरू आउने क्रम चाहिँ नि रोकिएर जान्छ र वैदेशिक लगानी आउँदैन, वैदेशिक सहायता आउँदैन। त्यति भएपछि त हामीलाई वैदेशिक मुद्रा त क्रमशः जानी चाहिँ हुन्छ, त्यसमा आउने त हुँदैन। त्यस कारणले गर्दा तपाईँको घरको ट्याङ्कीको पानीमा पानी मुहानबाट आएन भने तपाईँले सधैँ भयो भने त कति त्यो क्षमता अनुसार एक दिन बस्ला, 2 दिन बस्ला, 4 दिन बस्ला, 5 दिन बस्ला। त्यस कारणले गर्दा अहिले त हामी यो अवस्थामा पनि त्यो खालको अवस्थामा छैनौँ, तर ती कुराहरू अब सृजित हुन थाल्दछन्। त्यस कारणले अहिले हामीले चाहिँ आर्थिक विषयलाई, स्रोतलाई चाहिँ जोगाउने विषयलाई, राष्ट्रिय सम्पत्ति र व्यक्तिको सम्पत्ति जोगाउने विषयलाई, संरक्षण गर्ने विषयलाई र नागरिकलाई शान्ति, जीवधनको सुरक्षा हुन्छ है, अब राज्यले अब गर्छ भन्ने खालको प्रत्याभूति दिने किसिमले काम नगरुन्जेलसम्म हामी चैनसित कोही पनि बस्न सक्दैन।
सर, अब अहिलेकै व्यवस्थामा हामीले केही त्यसैमा नेतृत्व खोज्ने हो भने छिट्टोमा हाम्रो अर्थतन्त्र कहिले चलायमान हुन सक्छ? र यदि हामी यो संविधानै मान्दैनौँ र नयाँ किसिमले जान्छौँ भन्ने हो भने चाहिँ यसको त दीर्घकालसम्म कहिलेसम्म असर पर्न सक्छ?
हेर्नुहोस्, अब यही संविधानभित्रकै निकास खोज्यौँ र यसैभित्र हामीले, मैले पहिले पनि भनिराखेको हो, आर्थिक दृष्टिकोणले हाम्रो संविधान विस्तारकारी छ।
हजुर।
त्यस कारणले त्यो संविधानलाई हाम्रो आर्थिक सामर्थ्यता अनुकूल हाम्रा प्रशासनिक र संवैधानिक संरचनाहरूलाई चुस्त बनाएर जानु पर्दछ भनेर भनेको हो। त्यस कारणले त्यो गरेर त्यसैभित्र समाधान खोज्ने गरी एकमत हुन सक्यो भने हामीलाई अलिकति बाटो सहज हुन्छ। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न के हो भन्दा अहिलेको जेनजीको चाहिँ नि यो आन्दोलन पनि भ्रष्टाचार भयो देशमा भनेर त्यो कुरा हामी सबैले अनुभूति गरेको भनी पनि राखेको हो। त्यस कारणले भ्रष्टाचारलाई शून्यमा लानलाई त कसैले पनि सक्दैन, जतिसकैले जस्तो सुकै नारा लगाए तापनि। तर अहिले भइराखेको भ्रष्टाचार, अनियमितता र यो चुहावटलाई हामीले 50% मात्रै कम गर्न सक्यौँ भने पनि आम जनताले नयाँ परिवर्तनलाई आत्मसात सजिलै गर्छन्। र त्यसले गर्दा के हुन्छ भन्दा हामीलाई स्रोत र साधन चाहिँ 50% त्यसमा कम गर्यौँ भने अहिले जति स्रोत र साधन छ ती साथ र स्रोत र साधनको पनि उच्च उपयोग हुन्छ र हामीले आफ्ना संरचनाहरूलाई बनाउँदै पनि जाने र शान्ति सुव्यवस्था पनि कायम गर्ने र आर्थिक क्रियाकलापहरूलाई पनि विस्तारित गरेर लैजाने अवसरहरू प्राप्त हुन्छ। र त्यसो भयो भने अलिक चाँडै ती कुराहरू सहज हुन्छन्। होइन, हामीले आमूल किसिमले संविधानभन्दा बाहिर गएर परिवर्तन खोज्यौँ भने चाहिँ त्यो परिवर्तन खोज्दाखेरि हुने सम्भावित जोखिम, सम्भावित त्यसको प्रतिरोधका कुराहरूले गर्दा के हुन सक्छ भन्दा हामी लामो खालको द्वन्द्वमा फस्न सक्दछौँ।
सर
त्यसो भयो भने आर्थिक कुरा त ओझेलमा परिहाल्छ।
सर अब अहिले भएको जुन यो क्षति छ यसको पुनर्निर्माणमा कति खर्च होला त सर, अहिले भन्न सकिने अवस्था छ?
अब ठ्याक्कै आकलन गर्न गाह्रो छ हेर्नुहोस्, तर हाम्रा मूल संरचनाहरू मैले पटक पटक एउटा कुरा के भनेको थिएँ भने हामी कहिलेकाहीँ रणनीतिक हिसाबले पनि चुक्दा रहेछौँ।
हजुर।
यद्यपि मैले भनेको ठ्याक्कै कुरा त होइन, मैले के भने भने यो सङ्घीयता आइसकेपछि नि सिंहदरबारभित्र सङ्घीयता आइसकेपछि त स्रोत र साधन चाहिँ तल गएर त्यसको सदुपयोग भएर जनताले त्यसको अनुभूति गर्न पाउन्, मुहारमा परिवर्तन आओस्, विकासको अनुभूति होस्, चाहिने सहजताको अनुभूति होस् बढी भनेर गरे हो। तर सिंहदरबारभित्रकोमा ट्राफिक जाम हुने अवस्था रहि नै रह्यो। त्यसमा हामीले के गरिदियौँ भन्दा सिंहदरबारभित्र लगेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पनि त्यहाँ सँगै राख्यौँ। र विश्वमा राजनीतिमा अहिलेको तरल अवस्थामा कहिले कहाँ के हुन्छ भनेर भन्न सकिँदैन।
हजुर।
जसले गर्दा मैले चाहिँ के भनेको थिएँ भन्दा एउटा रकेट कसैले कहीँबाट फ्याँकिदियो भने पनि हाम्रा सबै संरचनाहरू ध्वस्त हुन्छन्। त्यस कारणले कस्तो काम गरे होला भनेर मैले बोलेको छु, होइन, बोलेको छु, भनेको छु।
हजुर।
अब तर त्यो खालको त भएन, तर हाम्रै कारणले गर्दा, हाम्रो भित्रकै कारणले गर्दा ती तिनटै संरचना एउटा रकेटले समाप्त गरे जसरी समाप्त भएका छन्।
हजुर।
त्यस कारणले गर्दा अब हामीसित त्यो संरचना एउटा भौतिक संरचना पनि छैन र त्यसभित्रको वैधानिक संरचना पनि फङ्सनिङ गर्ने अवस्थामा छैन। त्यस कारणले गर्दा यो अहिले ठ्याक्कै अब जिल्ला जिल्लाबाट पनि सार्वजनिक सम्पत्तिहरूमा धेरै नोक्सानी भएको छ, डाटाहरू जलेका छन्, तथ्याङ्कहरू जलेका छन्, सूचनाहरू दस्तावेजहरू जलेका छन्। त्यस कारणले यसले देखिने खालको आर्थिक नोक्सानी त भयो, नदेखिने खालको ठुलो आर्थिक नोक्सानी भएको छ। तपाईँले भोलि डाटा तयार गर्नु पर्यो, भौतिक मात्रै होइन, सफ्टवेयरमा डाटा तयार गर्नुपर्नेमा पनि खर्च लाग्छ, होइन? र भौतिक संरचनाकै मलाई लाग्छ एक वर्षको त एक वर्ष दुई वर्षको बजेट त त्यसैमा जाने किसिमले हाम्रो जुन खालको खर्च गर्ने प्रवृत्ति छ, भोलि पनि त्यसमा कति आमूल परिवर्तन गर्न सक्छौँ हामीले त्यसमा आमूल परिवर्तन गर्न सक्यौँ भने त बेग्लै होला।
हजुर।
तर हाम्रो त समाज त यही हो, चरित्र यही हो, नेतृत्व नयाँ त बेला बेला आएकै हो, तर पुराना कुराहरू त दोहोरिँदै गएका छन् है।
ब्युरोक्रेसी
त्यस कारणले गर्दा काम छ, होइन?
ब्युरोक्रेसी यही छ, कानुन यही छ, त्यो हुँदाखेरि चाहिँ हाम्रो क्षमता हो।
त्यो दृष्टिकोणबाट हेर्दा भोलि हामीले एउटा संरचना 3 वर्षमा बनाउने ठाउँमा 9 वर्ष लगाइराखेका छौँ भनेपछि त्यसले गर्दा कस्ट पनि बढ्दै जान्छ, ऊ पनि बढ्दै जान्छ र यो क्यापिटल फ्लाइट हुने सम्भावना छ, स्रोतको कमी हुन जान्छ। त्यसले गर्दा यो सबै दृष्टिकोणबाट हेर्दाखेरि मलाई लाग्छ 2 वर्षको बजेट बराबर भनौँ न, हाम्रो अघि नै पनि मैले भने हाम्रो अहिलेको कुल घरेलु उत्पादनको आधी रकम चाहिँ बराबर चाहिँ हामीले सिधा हेर्दाखेरिको संरचनामा ध्वस्त भएको छ। अब त्यसभित्र अदृश्य खालको र गणनै हुन सक्ने भोलि त्यसको भनेन, त्यसको अध्ययन अनुसन्धान भएर त्यसको गणना भएर त्यसको तथ्याङ्क प्राप्त भएपछि भन्न सकिएला, तर कतिपय दस्तावेजहरू चाहिँ मा अपूर्णीय क्षति पनि भएको छ।
हुन्छ सर, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद छ, नमस्कार छ। मैले अन्त्यमा सबैलाई अहिले संयमता गर्ने र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर सबैले काम गर्नुहोस् भन्ने के विनम्र अनुरोध गर्दै म यो कुरा टुङ्ग्याउँछु। धन्यवाद।